फाइनल हार्भेस्ट मिनिस्ट्रीबाट यहाँहरू सम्पूर्णमा जय मसीह। आज पनि हामी डाँडामा प्रार्थनाको लागि आएका थियौँ। डाँडामा भएको प्रार्थना एकदम धेरै शक्तिशाली अनि आशिषमय भएको छ। आजको एपिसोडबाट म तपाईँहरूलाई यही सन्देश दिन चाहन्छु कि परमेश्वरको वचन भजनसङ्ग्रह 50को 14 अनि 15मा चाहिँ यसो लेखेको छ, परमेश्वरलाई धन्यवाद बलि चढा र सर्वोच्चलाई दिएको भाकल पुरा गर र सङ्कटको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। आमेन। हामीले चाहिँ परमेश्वरले चाहिँ धन्यवादको बलि चढाउनुपर्छ। जब हामी इजरायली हेर्दछौँ अनि इजरायलीहरूले चाहिँ परमेश्वरले चाहिँ धेरै खालको बलिहरू, होम बलिहरू परमेश्वरले चाहिँ चढाएको छ। तर त्यो बलिलाई चाहिँ परमेश्वरले ग्रहण गर्नुभएको छ। तर त्यो बलिभन्दा पनि परमेश्वरले चाहिँ उनीहरूको जीवनबाट चाहिँ धन्यवादीको बलि चाहिँ चाहनु भएको छ। अनि त्यसरी नै हामी हाम्रो जीवनबाट पनि परमेश्वरले धन्यवादीको बलि चाहिँ चाहनुहुन्छ। जब हामी परमेश्वरमा धन्यवादी हुन्छौँ, तब चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। हामी कतिपल्ट हामी गणन गर्छौँ अनि हामी आफैप्रति हामी गणन गर्छौँ, हामी आफैले दोस्याउँदछौँ, हामी अरूलाई पनि दोस्याउँछौँ। अनि दोस्याउँदै गर्दै गर्दा हामी चाहिँ आफूलाई पनि परमेश्वरबाट हामी अलग गरिरहेको हुन्छौँ। अनि त्यस कारणले गर्दै गर्दा हामी हाम्रो जीवनमा जब हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ तब चाहिँ परमेश्वरले चाहिँ हामीलाई हरेक कुरामा चाहिँ सहायता गर्नुहुन्छ। अनि परमेश्वरले हामीभित्रको अङ्ग प्रत्यङ्ग चाहिँ बनाउनु भएको, अनि त्यसैले हामी आफूले चाहिँ दोस्याएर हामी चाहिँ आफूप्रति चाहिँ म यस्तो भयो भनिकन आफूलाई गनगन गर्ने होइन, तर हाम्रो जीवनबाट परमेश्वरलाई धन्यवादको बलिहरू चढाउँछौँ अनि त्यो बलिलाई चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ। अनि जब हामी हाम्रो सङ्कटमा हामी परमेश्वरलाई पुकार्छौँ, हामी हाम्रो जीवनमा कतिपय सङ्कटहरू आउँदै गर्दा हामी परमेश्वरलाई इन्कार गरी पठाउँछौँ। तर परमेश्वरको वचनले भन्दछ कि जब सङ्कट आउँछ हामीले चाहिँ साँचो हृदयले चाहिँ हामी परमेश्वरलाई पुकार्न चाहिँ जरुरी छ। अनि जब हामी परमेश्वरलाई पुकार्दछौँ तब चाहिँ परमेश्वरले भन्नुभएको छ कि म तँलाई छुटाउने छु। अनि जब उहाँले हामीलाई छुटकारा दिनुहुनेछ अनि उहाँले चाहिँ हाम्रो जीवनबाट आफ्नो महिमा चाहिँ लिनुहुनेछ। त्यस कारणले गर्दै गर्दा हाम्रो परिस्थितिमा हामी परमेश्वरमा हाम्रो सङ्कटमा पनि हामी परमेश्वरलाई धन्यवाद दिनलाई अनि उहाँको महिमा गर्नको लागि परमेश्वरले तपाईँ अनि मलाई सहायता गर्नुभएको होस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।